तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले छोइरहनु भएको महसुस गर्दै हुनुहुन्छ। आमेन। त्यसो हो भने हामी पवित्र आत्मालाई ताली बजाएर हाम्रो बीचमा स्वागत गर्नेछौँ। म विश्वास गर्छु कि तपाईँ जुन आशा र विश्वासमा तपाईँ यो भित्र परमेश्वरको उपस्थितिमा आउनु भएको छ, परमेश्वरले तपाईँको जीवनमा आज पक्कै पनि काम गर्नुहुनेछ। हालेलुया, हालेलुया। हामीले आशिष धेरै सुनिसकेका छौँ र आराधनामा पनि हामीले धेरै सुनिसकेका छौँ। यहाँ मान्छेले छोएर निको पार्ने होइन, यहाँ मान्छेले छोएर परिवर्तन पनि गर्ने होइन। सुन्नुहोस् है, मान्छेले छोएर मान्छेको प्रार्थना गराइले केही पनि हुँदैन। यो सङ्गति चाहिँ परमेश्वरको उपस्थितिको सङ्गति हो। हालेलुया, हालेलुया, हालेलुया। जे हुन्छ उहाँको उपस्थितिमा हुन्छ। यदि तपाईँ आत्मामा सेन्सिटिभ, एकदमै सेन्सिटिभ हुनुभएको छ, पवित्र आत्माले मलाई आज छुएर मेरो जीवनमा काम गर्नुहोस् भने तपाईँ चाहना गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ भने आज जुन आशा र विश्वासमा तपाईँ आउनु भएको छ, आज पक्कै परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अघि मैले एउटा कुरालाई हाम्रो गुरुआमा भन्दै हुनुहुन्थ्यो, यो वर्षमा जसलाई तपाईँले अधुरो परिवारको निम्ति तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि, सुन्नुहोस् है, यो वर्षमा जसलाई तपाईँले अधुरो परिवारको निम्ति तपाईँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, यो वर्षमा चाहिँ परमेश्वरले यो महिनामा, यो वर्षमा चाहिँ त्यो व्यक्तिलाई तपाईँकोमा ल्याउँदै हुनुहुन्छ। त्यो व्यक्तिले चाहिँ विश्वास गर्दैछ। उहाँले आज भन्नुभयो, तर परमेश्वरले मलाई हिजै भन्नुभएको थियो। हालेलुया, हालेलुया। म जब प्रार्थना गर्दै थिएँ, वचनलाई म अध्ययन गर्दै थिएँ, परमेश्वरले के भन्नुभयो भन्दाखेरि जसले रोइ रोइकन आफ्नो अधुरो परिवारको निम्ति प्रार्थना गरेको छ, आफ्नो हृदयलाई टुटाएको छ, त्यो व्यक्तिको प्रार्थनाको सुनवाई चाहिँ परमेश्वरले सुन्दै हुनुहुन्छ र ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आमेन, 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 आमेन। अझ ठुलो स्वरले भन्नुहोस् न आमेन भनेर। आमेन। जति तपाईँ परमेश्वरको येशू ख्रीष्टको नाउँलाई घोषणा गर्नुहुन्छ, सुन्नुहोस् है, जति तपाईँ येशू ख्रीष्टको नाउँको घोषणा गर्नुहुन्छ, त्यति नै तपाईँ भित्रबाट त्यो अन्धकारको शक्ति फालिँदै फालिँदै जान्छ। हालेलुया, हालेलुया, आमेन। हाम्रो जीवनमा परमेश्वरले काम गर्न लाग्नु भएको छ। विश्वास गर्नुहोस् है, म आउनुभन्दा अगाडि पवित्र आत्मा यो ठाउँमा आइसक्नु भएको छ। न त्यो बन्धन कसैले फुकाल्न नसकेको बन्धनलाई पवित्र आत्माले तपाईँको जीवनमा फुकाल्दै हुनुहुन्छ। कसैले गर्न नसकेको कुरा तपाईँको प्रार्थनाले, तपाईँको उपवासले, तपाईँ सङ्गतिमा गएको कुराले कसैले गर्न नसकेको कुरा नि अब केही क्षणमा चाहिँ पवित्र आत्माले हाम्रो भित्र गर्दै हुनुहुन्छ। एकदमै सेन्सिटिभ बनेर, एकदमै एकाग्र भइकन तपाईँ बस्नुहोस्, तपाईँलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ। हामी केही समय हामी प्रार्थना गर्नेछौँ। घोडा टेकौँ, घोडा टेकौँ, हामी सबैजना घोडा टेकौँ, हामी घोडा टेकौँ। वचन हाम्रो भइसकेको छ, तर यो भित्र अब पवित्र आत्माले सेवकाई गर्न हामी दिनुपर्छ। भित्र बाहिर हामी कोही पनि गर्ने छैनौँ। तपाईँको मन, तपाईँको एकाग्र तपाईँले अगाडि दिनुपर्छ र वचनमा दिनुपर्छ। अब पवित्र आत्माले हाम्रो बिचमा सेवकाई गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो ठुलो काम गर्दै हुनुहुन्छ उहाँले। एकदमै होसियारी हुनुहोस्। आफ्नो आँखा ट्याप्पै बन्द गर्नुहोस्। यति बेला ट्याप्पै आँखा बन्द गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, मेरो जीवनमा तपाईँले सेवकाई गर्नुहोस्, सेवकाई गर्नुहोस्। एकदमै बन्द हुनुहोस्, भित्र बाहिर कोही पनि नगर्नुहोस्, आँखा चिम्लाउनुहोस्, एकाग्र हुनुहोस्। तपाईँको जीवनमा आज परमेश्वरले काम गर्न लाग्नु भएको छ। सारा बाबा बाबा सेके टेले बेरे बेरे बो स्या चा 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 ला बान्डो र बोसे लिका राबा शाका चाला बाराबासा राला मान्दोलो भो सेरेबे हेतोली बाका शाखा डाला बारा बाबा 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 दोदोला बाबा बारा बा शारा बाला बारा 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 बा रिबा तोला बाका शादा डाला बाना मान्दोलो भो सेतेले बेले बेले बे राशा चाचा का डाला बारा बा सेकेतेले बेले बोसा राना मान्दोलो भो सेकेतेले बेले बे हो बा शारा बारा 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 लीरा बा सेकेतेले बेले बो शादा बारा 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 बा रिना ना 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 शाका डाला बारा बा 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 लुटो रोको सोको टेलो गो रोबो सेकेतेले बेले बो शारा बारा बा राना मातोला बा कासा काटाला बारा बा सेकेतेले बे। पवित्र आत्मा म तपाईँलाई यो भित्र स्वागत गर्न चाहन्छु। अबको सेवकाई मेरो सेवकाई होइन पवित्र आत्मा परमेश्वर, अब तपाईँको सेवकाईलाई म अनुमति दिन्छु। एक एकजनाको हृदयमा, एक एकजनाको प्राणमा, एक एकजनाको शरीरमा, ओ प्रभु एक एकजनाको आत्मामा तपाईँले कार्य गर्नुहोस्। रिना ना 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 बा सेरे बेरे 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 बे रोको तो बोलो बो सेके देले बे रे बो सा रा ना ना बा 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 ला बा सा ला बा ला बा ला बा ला बा रु बो बोलो बो सेके देले बे रे बे। येशू ख्रीष्टको रगतलाई, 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 रगतलाई एक एकजनाको जीवनमा येशू ख्रीष्टको रगतमा लगाउँदछु। एक एकजनाको जीवनमा येशू ख्रीष्टको रगतलाई लगाउँदछु। यो दुष्ट अन्धकारको शक्ति येशू ख्रीष्टको नाममा निस्कि, तेरो कुनै पनि अधिकार छैन। निस्कि, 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 निस्कि। तैँले आशिषलाई रोकेको छस्, तैँले आत्मिकताको जीवनलाई रोकेको छस्, तैँले समुद्रमा असल हुन दिएको छैनस्। येशू ख्रीष्टको नाममा म तँलाई त्यो शक्तिशाली नाममा निस्किन अधिकार गर्छु। आउट, तेरो कुनै पनि अधिकार छैन। निस्कि, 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 निस्कि। प्रभु यो कोठाभित्रमा येशू ख्रीष्टको रगतलाई लगाउँदछु, रगतलाई लगाउँदछु। यो कोठाभित्रमा येशू ख्रीष्टको रगत लगाउँछु। हावा पानीमा, ढोकाहरूमा, झ्यालहरूमा, प्रभु यो माइकहरूमा, ओ तपाईँको वचनहरूमा येशू ख्रीष्टको रगतलाई लगाउँछु, रगतलाई लगाउँछु। उहाँहरूको आँखामा येशू ख्रीष्टको रगतलाई लगाउँछु, रगतलाई लगाउँछु, रगतलाई लगाउँछु, रगतलाई लगाउँछु। रिम्बो टोटो रोमो सेके तेले बेरेबे राबा बाबा लाबा साला बारा मान्देरेबे सेके तेले बेरेबे राका साका टाला बाबा री राबा साका टाला बा। आज पवित्र आत्मा परमेश्वर कसै न कसैको जीवनमा एउटा ठुलो छुटकारा, एउटा ठुलो छुटकारा, एउटा ठुलो छुटकारा, एउटा ठुलो छुटकारा, एउटा ठुलो छुटकारा। आफ्नो मनलाई, हृदयलाई तपाईँले खोल्नुहोस्। आज तपाईँको जीवनमा छुटकारा आउँदैछ। मेरा प्रियहरू, मेरा प्रियहरू, तपाईँको जीवनमा आज छुटकारा आउँदैछ। मेरा प्रियहरू, निराशा नहुनुहोस्। आज प्रभुले तपाईँको आँखाको त्यो बन्धनलाई, तपाईँको आँखामा भएको कुराहरूलाई प्रभुले निको पार्दै हुनुहुन्छ, चङ्गा दिँदै हुनुहुन्छ। आज तपाईँले ठुलो छुटकारालाई पाउँदै हुनुहुन्छ। तपाईँको आँखाबाट छुटकाराहरू बग्दैछ, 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 बग्दैछ। पवित्र आत्मा, म तपाईँलाई यो भित्र सेवकाई गर्नको लागि अनुमति दिन्छु। प्रभु, मैले गर्ने होइन, तर तपाईँ आफै गइकन यो भित्र तपाईँ परम प्रभु परमेश्वरले सेवकाई गर्नुहोस्। धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा, आमेन, हालेलुया। हुन्छ, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि विशेष गरेर आज प्रभुले कहाँनिर छुटकारालाई ल्याउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो आँखामा। आमेन, आमेन। हाम्रो आँखा, सुन्नुहोस् है, शरीरको आँखा, आत्मिकी आँखा। हेर्नु, शरीरको आँखामा तपाईँको पहिलो सुरुमा ख्रीष्टले शरीरको आँखामा छुटकारा ल्याउँदै हुनुहुन्छ र साथसाथै तपाईँको आत्मिकी आँखालाई पनि उहाँले छुटकारा ल्याउँदै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। परमेश्वरको वचनले चाहिँ आत्मिकी आँखालाई खोलिदिन्छ। हामी सबैजनाले भन्नु त, परमेश्वरको वचनले हाम्रो आत्मिकी आँखा खोलिदिन्छ। परमेश्वरको वचनले हाम्रो, मेरो आत्मिकी आँखा खोलिदिन्छ। आमेन, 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 आमेन। जसको जीवनमा आत्मिकी आँखा खोलिएको हुन्छ नि, सुन्नुहोस् है, जसको जीवनमा आत्मिकी आँखा खोलेको हुन्छ त्यो मान्छेले समस्या पछाडिको सबै विजयलाई देखेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जसको जीवनमा आत्मामा आँखा खुलेको हुँदैन त्यो मान्छेले केलाई देख्छ भने समस्यालाई देख्छ। त्यो मान्छेले केलाई देख्छ भने बन्धनलाई देख्छ। त्यो मान्छेले केलाई देख्छ भने मृत्युलाई देख्छ। सुन्नुहोस् है, परमेश्वरको शक्ति त्यो मान्छेको लागि कमजोर हुन्छ। हे, परमेश्वरले पनि यस्तो काम गर्न सक्नुहुन्छ र प्रार्थना गरेपछि निको हुन्छ र उपवास बसी चङ्गाई आउँछ र यो चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक आँखा बन्द भएको। जसको आत्मिक आँखा खुलेको हुन्छ त्यो व्यक्तिको मन अनि हृदयमा कस्तो आउँछ भन्दाखेरि मैले प्रार्थना गरेपछि निको हुन्छ, उत्तर आउँछ, आशिष आउँछ, छुटकारा आउँछ, अभिषेक आउँछ भन्ने कुरो उसको मन अनि हृदयमा चाहिँ अलरेडी आइसकेको हुन्छ। हालेलुया। जसको आत्मिक आँखा खोलेको हुँदैन मेरा प्रियहरू, त्यो मान्छेले जहिले पनि समस्यालाई देख्छ। प्रार्थना भए तापनि, उपवास बसे तापनि त्यो मान्छेले समस्यालाई मात्रै देखिरहेको हुन्छ। जो मान्छेको आत्मिकी आँखा बन्द छ त्यो मान्छेले चङ्गा र छुटकारालाई होइन मृत्युलाई देख्छ। त्यो मान्छेको लेभल, आत्मिकी लेभल जहिले पनि एउटै ठाउँमा मात्रै हुन्छ। त्यो मान्छेको आत्मिक लेभल कहिले जिन्दगीभर कहिले पनि बढ्दै बढ्दैन। आत्मिकी आँखा बन्द भएको मानिसको जीवनमा, आत्मिकी आँखा बन्द भएको मानिसको जीवनमा उसले मिराकललाई बुझ्न सक्दैन, परमेश्वरको कुरालाई उसले बुझ्न सक्दैन। सुन्नुहोस् है, उसले ध्यान दिन सक्दैन। म के कुरालाई देख्छु भन्दाखेरि मलाई परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भने जो मान्छेको जीवनमा आत्मिकी आँखा बन्द छ नि, उसको कान त खुल्लै छ, कान त खुल्लै छ, कानले सुन्नुपर्ने हो, बुझ्नुपर्ने हो, तर त्यो मान्छेको आँखा, आत्मिक आँखा बन्द भएको मान्छे नि त्यो मान्छेले सुनेर पनि नबुझ्दो रहेछ। सुन्नुहोस् है, नबुझ्दो रहेछ, बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। यस्तो शक्तिशाली कार्य भइरहेको छ। परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा चङ्गारा ल्याउनुहुन्छ, परमेश्वरले तपाईँको घरमा शान्ति ल्याउनुहुन्छ, तपाईँ घटी कमी अभावमा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यस्तो शक्तिशाली कार्य परमेश्वरले गर्न सक्नुहुन्छ। लुका 18:27 के भनेको छ भने जे कुरा मान्छेको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ भनेर लेखिएको छ। हेर्नुहोस् है, लेखिएको छ, जे कुरा तपाईँको निम्ति मेरो निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। आमेन, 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 आमेन। तर कतिजनाको निम्ति चाहिँ के भन्छ भने त्यो आत्मिक आँखा बन्द भएको कारणले गर्दाखेरि यहाँ लेख्न त लेखिएको छ त, लेख्न त लेखेको छ, पढ्न पनि पढेको, प्रार्थना पनि गरेको, तर खै त रोग निको भएको, खै त चङ्गाई भएको, खै त मैले छुटकारा पाएको, खै त मेरो जीवन सही भएको, खै त। यो आत्मिकी आँखा बन्द हुने मान्छेहरूको जीवनमा नि तपाईँले जहिले पनि समस्या मात्रै देख्छ। हेर्नुहोस् मेरा प्रियहरू, आत्मिकी आँखा बन्द भएको मानिसहरूको जीवनमा उनीहरूले उत्तरलाई देख्नुपर्ने थियो, विजयलाई देख्नुपर्ने थियो, छुटकारालाई देख्नुपर्ने थियो। ख्रिस्टले मेरो पछाडि काम गर्दै हुनुहुन्छ, ख्रिस्टले मेरो अगाडि काम गर्दै हुनुहुन्छ, ख्रिस्टले मेरो दायाँ बायाँ बसेर काम गर्दै हुनुहुन्छ भने त्यो कुरालाई देख्नु पर्थ्यो। तर आत्मिक आँखा बन्द भएको कारणले गर्दाखेरि उसले ख्रिस्टलाई देख्दैन, मृत्युलाई देख्छ। सुन्नुहोस्, ख्रिस्टलाई देख्दैन, मृत्युलाई देख्छ। उसको जीवनमा उसले उत्तरलाई देख्दैन, उसले केलाई देख्छ भने समस्यालाई देख्छ। समस्याले उसलाई लादिरहेको, खाँदिरहेको, परिवार नमिलिरहेको, शान्ति नआएको, विश्राम नआएको, चङ्गाइ नभएको, शैतानले झन् भित्रभित्रै क्याउ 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 गरेर पुरा खाइरहेको मात्रै देख्छ। यो आत्मिकी आँखा बन्द भएको कारणले गर्दाखेरि हो मेरा प्रियहरू। आज तपाईँलाई म आत्मिकी आँखाको विषयमा म चर्चा गर्छु। हेर्नुहोस् है, म आत्मिकी आँखाको विषयमा केही तपाईँलाई बुझाउने कोसिस गर्छु।
हामी यत्रो भइसकेका छौँ, कहिल्यै तपाईँ कति कोही कोही व्यक्तिले प्रार्थना गर्छ, तर कोही कोही धेरै जसो व्यक्तिले प्रार्थना गर्दैन। अब तपाईँ यहाँ आमा, दिदी, बहिनी, दाजुभाइ सबैजना हुनुहुन्छ। मेरा प्रियहरू सुन्नुहोस्, तपाईँले आफ्नो आँखामा यसरी हात राखेर तपाईँले भन्नुपर्ने हुन्छ, तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, प्रभु मेरो आत्माको आँखालाई तपाईँले खोलिदिनुहोस्, समस्या चाहिँ कहाँनिर रहेछ। जब तपाईँको आत्मिक आँखा खोल्छ नि, तपाईँले समस्यालाई ट्याक्कै देख्छ। अनि त्यसपछि तपाईँले प्रार्थना गर्नुपर्ने कहाँ रहेछ भने त्यहाँ चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। आत्मिकी आँखा नखुलेको मान्छेको जीवनमा नि कहिल्यै टुङ्गो भेटाउँदैन त्यसले, कहिले पनि त्यो मान्छेको जीवनमा रिजल्ट आउँदैन। मेरो सुन्नुहोस् है, रिजल्ट आउँदैन, कहिले पनि उत्तरलाई त्यसले भेटाउँदै भेटाउँदैन। आत्मिकी आँखा नखुलेको मान्छेको जीवनमा जहिले ऊ घुमिरहनु पर्ने हुन्छ, उसको जीवनमा स्थिरता कहिले पनि आउँदैन। केमा प्रार्थना गर्ने, कुन मण्डली जाने, कुन मण्डली नजाने, कसरी मैले प्रार्थना गर्ने, कसरी मैले बाइबल पढ्ने, के चाहिँ गर्ने भन्ने कुरा आत्मिकी आँखा बन्द भएपछि जहिले पनि कन्फ्युजन आउँछ। कन्फ्युजन, सुन्नुहोस् है, कन्फ्युजन, यस्तो कन्फ्युजन लिएर आउँछ आत्मिकी आँखा बन्द भएका मानिसहरूको जीवनमा। दुःखलाई ल्याउँछ, कष्टलाई ल्याउँछ, एकपछि अर्को रोगलाई लिएर आउँछ। मेरा प्रियहरू सुन्नुहोस्, आत्मिकी आँखा बन्द भएका मानिसहरूको जीवनमा उनीहरू कसरी अगाडि बढ्ने, कसरी म के गर्ने, कुन कुरा गर्ने, कुन कुरा नगर्ने, उसलाई केही मतलब हुँदैन। उसलाई एउटै कुरा थाहा छ, मलाई प्रार्थना गरिदिएपछि, अरूले प्रार्थना गरिदिएपछि म निको हुन्छु, मेरो जीवनमा शान्ति आउँछ, मेरो जीवनमा छुटकारा आउँछ होला। होइन मेरा प्रियहरू, त सुन्नुहोस्, आत्मिक आँखा बन्द भएका मान्छेहरूको जीवनमा पनि जहिले अन्धकारको शक्ति पछाडि लाएर आइरहेको हुन्छ, जहिले यस्तो शक्तिहरू पछाडि लागेर आउँछ नि। तपाईँ अघिसम्म पुरा आराधना गर्दै हुनुहुन्थ्यो, परमेश्वरलाई महिमा गर्दै हुनुहुन्थ्यो, होइन, परमेश्वरकोमा पुरा एकदमै उल्लसित हुनुहुन्थ्यो। जब त्यो पछाडि लाएर च्याप्प लाएर तपाईँलाई त्यसले अरू बनाइदिन्छ। मलाई थाहा छ, मैले देखेको छु। सुन्नुहोस्, अरू बनाइदिन्छ, चल्दै नचल्ने व्यक्ति च्याप्प लाएर समातिदिन्छ। अनि च्याप्प लाएर समातिसकेपछि के हो, त्यो अरू हो। ए हात उचालेर प्रार्थना गरौँ, वर्सिप गरौँ, आराधना गरौँ, अब त्यो त्यत्तिकै हो, अरू। त्यसलाई कसले समातिरहेको छ? अब हेर्नुहोस् है, अब आत्मिकी आँखा खोल्छ, अब त्यसलाई पछाडि कसले समातिरहेको छ? च्याप्प पारेर समातिरहेको छ। त्यसले चाहेर इच्छा त गर्छ हात उचाल्नलाई, नाच्नलाई इच्छा त गर्छ, प्रार्थना गर्न इच्छा त गर्छ त्यसलाई, तर पछाडि करङमा हुन्छ नि, करङमा च्याप्प पारेर समातेर बसेको हुन्छ। ल अब हात उचाल, ल अब प्रार्थना गर। आत्मिकी आँखालाई बन्द गराइदिन्छ त्यसले, यस्तो बन्द गराइदिन्छ नि। त्यसले बन्द गराइदिइसकेपछि अब हाम्रो समझ पनि बन्द हुन्छ। हेर्नुहोस् है, 2 कोरिन्थी 4:4 पदलाई म पढ्दै अगाडि अगाडि जान्छु, किनकि समयको पाबन्दी एकदमै कम्ती भएको कारणले गर्दाखेरि 2 कोरिन्थी 4:4 पद यदि कसैले पाउनुभयो भने तपाईँले पढिदिन सक्नुहुन्छ। हाम्रो एकचोटि कोमल भाइ यता आउनु, एकचोटि पढिदिनु। हाम्रो नानीले अलिक ठुलो स्वरले पढिदिनु त, स्नेहले। एकछिन मलाई एउटा रुमाल चाहियो,
2 कोरिन्थी 4:4 यसरी लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
त्यसलाई आँखा बाँध्नु। आमेन, हालेलुया। हेर्नुहोस् है, कसैले नबुझोस्, त्यसको समझ नखोलोस् भनेर नि के गर्दैछ भन्दाखेरि संसारको देवले आँखामा पट्टी बाँधेर राखेको छ। सुन्नुहोस् है, आँखामा पट्टी। अब यो भाइलाई म के भन्छु भने तपाईँ अब सिधा ढोकामा जान सक्नुहुन्छ? सक्नुहुन्न। सुन्नुहोस् है, सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्। यो कुरा बुझ्नुभयो भने नि आज तपाईँको आँखा, आत्मिकी आँखा खोल्छ। तपाईँ सिधा ढोकामा जान सक्नुहुन्छ? सिधा तपाईँ टोयलेटमा जान सक्नुहुन्छ? तपाईँ पढ्न सक्नुहुन्छ? केही कुरालाई बुझ्न सक्नुहुन्छ? केही कुरालाई बुझ्दैन अब यो भाइ। आत्मिकी आँखा बन्द भएको मान्छेको जीवनमा पनि ऊ हिँड्न त हिँड्छ, तर कहाँ पुग्छ भन्ने कुरा थाहा हुँदैन, कहाँ ठोकिन्छ भन्ने कुरा थाहा हुँदैन। हेर्नुहोस्, सुन्नुहोस् है, एकदमै ध्यान दिएर कानलाई एकदमै खोल्नुहोस्।
आज प्रभुले तपाईँको जीवनमा गहिरो कुरालाई खोल्दै हुनुहुन्छ। आत्मिकी आँखा बन्द भएको मान्छेको जीवनमा अब यो व्यक्ति हिँड्न त हिँडिरहेछ, तर कहाँ गएर ठोकिन्छ भन्ने कुरा थाहा हुँदैन। बुझ्नुहोस्, कहाँ गएर ठोकिन्छ भन्ने कुरा थाहा हुँदैन। यो भाइलाई समय थाहा छैन, यो भाइलाई अहिले घाम लागिरहेछ कि पानी परिरहेछ कि, यो भाइलाई केही पनि थाहा हुँदैन। अब आत्मिकी आँखा बन्द भएपछि यो भाइ कुन दिशामा जानुपर्ने, कुन मार्गमा जानुपर्ने, कुन एरियामा जाने, केही पनि थाहा भएन। सुन्नुहोस् है, संसारको देवले, संसारको शक्तिले, संसारिक कुराहरूले जब तपाईँ भरिनुहुन्छ, संसारप्रति मन तन धन दिनुहुन्छ, यसरी आराम गर्नुहुन्छ, अब तपाईँको आँखा परमेश्वरप्रति हुनुपर्ने ठाउँमा, विश्वासीमा हुनुपर्ने ठाउँमा, सङ्गतिमा हुनुपर्ने ठाउँमा, परमेश्वरको उपस्थितिमा हुनुपर्ने ठाउँमा अब तपाईँको विचार अन्तै अन्तै गइरहेको हुन्छ। सुन्नुहोस्, अब यो आत्मिकी आँखा जबसम्म परमेश्वरको उपस्थितिमा बसेर, सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्, यता हेर्नुहोस्, तपाईँको आत्मिकी आँखा तपाईँले बसेर परमेश्वरको उपस्थिति तपाईँ बस्नु भएन, तपाईँले परमेश्वरको उपस्थितिमा बसेर तपाईँको आत्मिकी आँखालाई तपाईँले यसरी खोल्नु भएन भने नि तपाईँ प्रार्थना गर्ने व्यक्ति होला, तपाईँ उपवास बस्ने व्यक्ति होला, तपाईँ बाइबल कलेज पढ्ने व्यक्ति होला, तपाईँ परमेश्वरको दास अथवा दासी होला, तपाईँको जीवनभर नमर्ने बेलासम्म तपाईँको आत्मिक आँखा बन्दको बन्दै हुन्छ। होला तपाईँ मान्छेलाई उत्साह दिन सक्नुहुन्छ, होला तपाईँको जीवनमा एउटा परमेश्वरको काम भइरहेछ होला, तर यो आत्मिक आँखा जहिलेको बन्दको बन्द, बन्दको बन्द, बन्दको बन्द, बन्दको बन्द, बन्दको बन्द। जबसम्म तपाईँले परमेश्वरको उपस्थितिमा बसेर होसियारी भइकन यो आँखालाई तपाईँले खोल्नुहुन्न नि, तपाईँले टाढा टाढाको कुरालाई देख्न सक्नुहुन्न, टाढा टाढाको कुरालाई देख्न सक्नुहुन्न। जहिले समस्या आउँछ यही नजिकमा रुमलिरहेको मात्रै हुन्छ। त्यही कारणले गर्दाखेरि नि यो संसारको देवले, संसारको शक्तिले, संसारको कुराले तपाईँलाई यस्तो साह्रो बल गर्छ। हेर्नुहोस् है, यति साह्रो बल गर्छ। यो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो, यो व्यक्तिले बप्तिस्मा लियो, यो व्यक्तिमा परमेश्वरको अभिषेक आयो, यो व्यक्तिले अब गवाही पनि दियो, सबै कुरा गर्यो। अब यो व्यक्तिको काम भनेको परमेश्वरको अगाडि सही भएर हिँड्नु। अब यो व्यक्तिले परमेश्वरको कुरालाई ध्यान दिनुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ। अब बुझेन भने नि अघिसम्म यो आँखा बन्द थियो, अब उसको एकछिनपछि समझ पनि बन्द हुन्छ। सुन्नुहोस् है भाइ, समझ पनि बन्द हुन्छ। तपाईँलाई थाहा छ, जब तपाईँको हुन्छ हाम्रो भाइ बस्नु, जब तपाईँले आत्मिकी आँखा खोल्नुहुन्न नि मेरा प्रियहरू, आत्मिकी आँखालाई खोल्नुहुन्न नि, तपाईँको आँखा, धेरै मान्छेको आत्मिकी आँखा खोलिएको हुँदैन। किन खोलिएको हुँदैन भन्दाखेरि शैतान आइकन तपाईँको आँखालाई अलरेडी चोरेर लिएर गइसक्यो। अलरेडी चोरेर, पहिला नै चोरी भइसक्यो तपाईँको आँखा। त्यही कारणले गर्दाखेरि तपाईँ याद गर्नुहोस् कि तपाईँको आँखा वचनमा गाडिँदैन, प्रार्थनामा तपाईँको आँखा बन्द हुँदैन होला। सुन्नुहोस्, आँखा चोरी भयो, चोरी। अब तपाईँको आँखाले के हेर्छ? अशुद्धता हेर्नलाई रुचाउँछ, पोर्नोग्राफी, नराम्रो अश्लील केटाकेटी मान्छेले शरीर देखाएको कुरालाई हेर्नलाई रुचाउँछ। यो आँखा चोरी भएको आँखा। सुन्नुहोस्, त्यो आयो, त्यो आएर त्यसले के गरिदियो? चोरेर टपक्क टिपेर लगिदियो। तर तपाईँको आँखा यहीँ त यहीँ छ, तपाईँ शरीरमा आँखालाई बोकेर बसिरहनु भएको छ, तर तपाईँको आँखा अलरेडी चोरिसक्यो। त्यस चोरेको आँखाले जहिले पनि के देख्छ भने समस्या मात्रै देख्छ। समस्या, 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 खालि घरि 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 समस्या, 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 समस्या मात्रै देखिरहन्छ। आँखामा तपाईँले हेर्नुहोस्, जिद्दीपनाहरू यस्तो आँखा तरेर हेरिदिन्छ नि, आँखाभित्र आयो जिद्दीपना। याद गर्नुहोस् है, म शक्तिशाली कुरा, गहिराईको कुरा गर्दैछु। आज तपाईँको आँखा चोरी भएको छ भने नि अब त्यसले चाहिँ सरेन्डर गर्नुपर्छ। हालेलुया, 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 हालेलुया। यो भित्र यति शक्तिशाली कुराहरू बग्दैछ, सुन्नुहोस् है। यो भित्र स्वर्गदूतहरू आवत जावत गर्दैछ।
पवित्र आत्माको शक्तिहरू कस्तो मजाले हिँडडुल गर्दैछ। हेर्नुहोस्, परमेश्वरको शक्तिहरूलाई, अभिषेकहरूलाई, पुरा तेलहरूलाई, परमेश्वरको तरवारहरूलाई म पुरा देखिरहेको छु। किन भन्दाखेरि यो आँखा खोलिएको कारणले गर्दाखेरि हो। यदि तपाईँको आँखा खुल्लै छ भने नि तपाईँले यहाँ थुप्रो कुरालाई देख्न सक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। मैले देखेँ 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 होइन, त्यस्तो भन्न पाइँदैन। अब प्रभुसँग बसिकन यदि तपाईँको आँखा, सुन्नुहोस् है, यदि तपाईँको आँखा, म एउटा वचन फेरि पढिदिन्छु, न्यायकर्ता 16:21 पद। न्यायकर्ता 16:21 यसरी लेखिएको छ। मेरो समय नभएको कारणले म चाँडै चाँडै जान्छु। न्यायकर्ता 16:21 तब प्यालेस्टीहरूले तिनलाई पक्रेर तिनको आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिन्न लाए। सुन्नुहोस् है, सिम्सोनको कुरा यो। न्यायकर्ता 16 सिम्सोनको कुरा। सिम्सोनलाई परमेश्वरले इजरायलमा छुटकारा दिनको निम्ति चुन्नु भएको। सुन्नुहोस् है, सिम्सोनलाई इजरायलमा परमेश्वरले छुटकारा दिनको निम्ति चुन्नु भएको। उमा एउटा अभिषेक थियो, पवित्र आत्माको शक्ति उसमा आउँदै जाँदै आउँदै जाँदै गर्थ्यो। अनि अर्को कुरा के हो भन्दाखेरि मोशालाई जुन शब्द परमेश्वरले भन्नुभएको थियो, मेरो उपस्थिति, म तसँग चाहिँ हरेक समय, जसरी म अब्राहमसँग रहेँ म तसँग पनि यसरी नै रहन्छु, मोशालाई भन्नुभयो, यहोशूलाई भन्नुभयो, सिम्सोनलाई पनि यही वाक्य भन्नुभएको छ कि म चाहिँ तसँग भएर बस्छु, हेर म चाहिँ तसँग हुन्छु। यस्तो शक्तिशाली अभिषेक पाएर शक्ति पाएको व्यक्ति, उसको अगाडि कुनै पनि कुरा असम्भव थिएन। उसले उसको लडाइँ गर्न आउँदा, सिंहहरू आउँदा, भालु आउँदा उसले च्यातचुत पारेर सम्पूर्ण कुरा गर्न सक्थ्यो। एक्लैले हजारौँ हजारौँ हजार मान्छेलाई उसले जित्न सक्थ्यो। यस्तो शक्ति भएको मान्छे। अहिले हामीले सिम्सोनलाई देख्छौँ नि, ऊ त बलियो ठुलो होइन, ऊ त एकदमै लुरे दुब्ले मान्छे थियो। हेर्नुहोस् है, दुब्ले मान्छे थियो, उसको केही पनि त्यो आकर्षित गर्ने कुरा केही पनि थिएन उसमा। त्यस्तो अभिषेकले भरिएको व्यक्ति एक दिन के भयो भन्दाखेरि चाहिँ उसको आँखा मानिसहरूले निकालिदिए। सुन्नुहोस् है, निकालिदिए। किन निकालिदिए? यो आँखाले अनाज्ञाकारी गर्यो परमेश्वरको, यो आँखाले व्यभिचार गर्यो। परमेश्वरको अभिषेक पाएको व्यक्ति कहाँ गएर सुत्यो? दलिलाको काखमा गएर सुत्यो। एउटा नाजरी, एउटा परमेश्वरले चुनेको व्यक्ति, उसले नराम्रो काम गर्नु हुन्थेन। उसको जीवनमा उसले पाइला पाइलामा परमेश्वरलाई मन नपर्ने काम गर्यो। सुन्नुहोस्, मन नपर्ने काम गरेको कारणले गर्दाखेरि मानिसहरू आइकन, शत्रुहरू आइकन, अन्धकारको शक्तिहरू आइकन एउटा अभिषेक पाएको मान्छेको जीवनमा आँखा त ड्याङ ड्याङ आँखा, दुईटा आँखा निकालेर लिएर गइदियो। सम्पूर्ण मान्छेहरूको बिचमा राखिदियो। हेर्नुहोस् है, राखिदियो। त्यसपछि उसलाई जाँतो पिन्नलाई यस्तो श्रम, यस्तो बेइज्जत भयो अभिषेक पाएको मान्छे। उसले के गर्दै थियो भन्दाखेरि नि उसको आँखालाई उसले व्यभिचारमा लगाउँदै थियो, लोभमा लगाउँदै थियो, परमेश्वरको वचनको अनाज्ञाकारितामा लगाउँदै थियो। मेरा प्रियहरू सुन्नुहोस्, यति साह्रो बेइज्जत उसको जीवनमा भयो। शक्तिले भरिपूर्ण भएको मान्छे, उसको जीवनमा उसले सबै कुरा गर्न सक्ने व्यक्ति, एक दिन उसको जीवनमा यति साह्रो बेइज्जत भयो। कारण यही थियो कि उसको आँखा शैतानले के गरिदियो? चोरिदियो। हेर्नुहोस्, आज तपाईँको आँखालाई हाम्रो जवान, हाम्रो जवानीहरू, हाम्रो आमा बुवाहरू, हाम्रो आँखा हामीले कहाँ चाहिँ लगाउँदैछौँ याद गर्नुहोस्। कहाँ लगाउँदैछौँ हाम्रो आँखालाई? जबसम्म हाम्रो आँखा परमेश्वरको वचनमा किल्ला गाडेर तपाईँले राख्नुहुन्न नि, तपाईँको जीवनमा खुल्लम खुल्ला क्लियर तरिकाले परमेश्वरको कुरालाई बुझ्न सक्नुहुन्न।
कतिजनालाई अब अहिले पनि गाह्रो भइरहेको छ परमेश्वरको वचनलाई बुझ्नको निम्ति। किन? तपाईँ याद गर्नुहोस्, म यस्तो शक्तिशाली कुरालाई परमेश्वरबाट भएर म तपाईँको जीवनमा बोल्दैछु र भन्दैछु, तर तपाईँको जीवनले त्यो कुरालाई लिन सकिरहनु भएको छैन। कारण चाहिँ यही हो कि हाम्रो आँखा चोरी भयो। अब उभिनुपर्छ तपाईँ, सुन्नुहोस् है, तपाईँ शरीरमा होइन, शरीरमा होइन, फेरि आवेशमा आएर जुरुक्क उठ्नु होला, शरीरमा होइन, आत्मामा तपाईँ उभिनुपर्छ मेरा प्रियहरू, आत्मा उभिनुपर्छ। जबसम्म तपाईँ आत्मा उभिनुहुन्न नि, तपाईँले त्यो उत्तरलाई देख्न सक्नुहुन्न मेरा प्रियहरू। नदेख्ने बेलासम्म यस्तै हुन्छ, परमेश्वरको कुरा चोरी हुन्छ हाम्रो जीवनबाट। जो मान्छेको जीवनमा आत्मिकी आँखा बन्द छ, त्यो मान्छेले परमेश्वरको काम गर्न सक्दैन। जो मान्छेको जीवनमा आत्मिकी आँखा बन्द छ, त्यो मान्छेले परमेश्वरको काम गर्न सक्दैन। परमेश्वरको कुरालाई बुझ्न पनि साह्रै गाह्रो पर्छ। सुन्नुहोस्, तपाईँको आत्मिकी आँखालाई खोल्नको निम्ति एकदमै जरुरी छ मेरा प्रियहरू। हाम्रो शरीरको आँखालाई देख्नको निम्ति, हेर्नको निम्ति हामी सागपात खानुहोस् न, आँखा अलिक बढी तेजिलो देख्छ। तर आत्माको आँखा देख्नको निम्ति तपाईँ के गर्दै हुनुहुन्छ मेरा प्रियहरू? आत्मिकी आँखा, आत्मिकी आँखा, आत्मिकी आँखा, आत्मिकी आँखालाई खोल्नुहोस्। तपाईँको अगाडि कोही झुटो मान्छे आउँदैछ भने नि तपाईँले देखेर त्यसलाई तपाईँले छुट्याउन सक्नुहुन्छ। कोही मान्छेले तपाईँलाई लुट्न आउँदै होला, कोही मान्छेले तपाईँलाई ढाँट्न आउँदै होला, कोही मान्छेले तपाईँको जीवनमा एक प्रकारको शान्तिलाई लुट्न आइरहेको छ होला। जब तपाईँको आत्मिकी आँखा खुल्छ नि, तब तपाईँले थाहा पाउनुपर्छ यो मान्छे चाहिँ परमेश्वरबाट होइन, तर यो मान्छे चाहिँ शैतानबाट आएको छ। तपाईँले बुझ्न सक्छ। त्यही कारणले गर्दाखेरि मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले बुझ्दै हुनुहुन्छ भने आजको दिनदेखि तपाईँले जहिले आफ्नो आत्मिक आँखाको लागि प्रार्थना गर्नुहोस्, आत्मिक आँखाको लागि प्रार्थना गर्नुहोस्। मेरो आत्मिक आँखा खोलियोस्, मेरो आत्मिक आँखा खोलियोस् प्रभु, तपाईँले खोलिदिनुहोस् ताकि म तपाईँको कुरालाई देख्न सकौँ, अझै शक्तिशाली भइकन म तपाईँको कुरालाई गर्न सकौँ। मेरो आँखालाई तपाईँले खोल्नै पर्छ भनेर तपाईँले आजको दिनदेखि लिएर मेरा प्रियहरू प्रार्थना गर्नुहोस्। शैतान त्यो कुनामा बसेर लुकेर बस्दै होला। सुन्नुहोस् है, तपाईँको आर्थिक अवस्थाको कुरा त्यसले समातिरह होला, तपाईँको चङ्गालाई त्यसले समातेर बसिरहेको होला। तपाईँले आत्मिक आँखा खोल्ने बित्तिकै ए यो यहाँ रहेछ, अब यसलाई म येशू ख्रीष्टको रगतमा, येशू ख्रीष्टको आगोमा, पवित्र आत्माको आगोले भस्म गर्छु भन्नुहोस्, त्यो भस्म हुन्छ, हुन्छ, हुन्छ। आमेन, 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 आमेन। एकातिर आशिष हुन्छ अनि अर्कोतिर हामी पुरा बसिरहेको हुन्छौँ कि। अब यही वचन म तपाईँलाई पढाइदिन्छु। उत्पत्ति 21 को हामी 17 देखि लिएर 19 सम्म हेरिहाल्नेछौँ, चाँडो चाँडो सुन्नुहोस् है। उत्पत्ति 21 को 17 देखि 19, यदि कसैले पाउनुभयो भने आफ्नो ठाउँमा पढिदिन सक्नुहुनेछ।
उत्पत्ति 21:17-19 सम्म यसरी लेखिएको छ। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले उसका आँखा खोलिदिनु भयो र उसले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिई।
आमेन, हालेलुया। हुन्छ, पढाइ सुनेमा परमेश्वरले आशिष दिनुभएको होस् बहिनीलाई, सबैजनालाई। अब यो ठाउँमा हेर्नुहोस् है, यो ठाउँमा अब्राहमसँग भएर हागारले एउटा सन्तान जन्मायो। सुन्नुहोस् है, इस्माएल सन्तान जन्मायो। सन्तान जन्माइसकेपछि साराले, सौतनी आमाले उसलाई एउटै घरमा बस्न दिएन। एउटै घरमा बस्न नदिएपछि तँ मेरो छोराको भाग खान आएको, तिमीहरू मेरो घरबाट निस्कि भनेर पठाइदियो। हागारले आफ्नो छोरालाई समातेर मरुभूमिमा गयो। सुन्नुहोस् है, मरुभूमिमा गयो, मरुभूमिमा गयो।
उनीसँग भएको, उसँग लिएको खानेकुरा, पानीहरू सबै कुरा सकियो। त्यो मरुभूमिमा बस्दा बस्दा सकियो। अब सकिएपछि त्यो बालकले के भन्छ, मलाई पानी देऊ, मलाई पानी देऊ, मलाई तिर्खा लाग्यो, मलाई गर्मी भयो, मलाई तिर्खा लाग्यो, मलाई पानी देऊ। पानी छैन। सुन्नुहोस् है, पानी छैन, अब पानी छैन। यस्तो रोएको छ त्यो ठाउँमा त्यो बालक। अनि त्यो आमा चाहिँ के भन्छ नि, यो बालकले पानी खान नपाएको कारणले अब यो मर्छ, यो मरेको म हेर्न सक्दिनँ भनेर बालकलाई यता राखेर ऊ चाहिँ अर्को ठाउँमा गएर रोएर बस्छ। सुन्नुहोस् है, आमा यतातिर रोएर बस्छ, बालक यतातिर रोएर ग्वा ग्वाती रोएर मलाई पानी देऊ, तिमीले मलाई किन यस्तो गरेको भनेर बालक पुरा चिच्याई चिच्याई रोइरहेको छ, चिच्याई चिच्याई रोइरहेको छ। एउटा गहिरो कुरा चाहिँ आमाको स्वर सुनेन, यो चाहिँ एक्स्ट्रा कुरा, आमाको स्वर सुनेन तर बच्चाको स्वर सुन्यो। परमेश्वरले त्यो हागारलाई पनि हेर्नुहुन्थ्यो होला, तर हेर्नु भएन त्यो समयमा। तर बालकलाई मात्र किन भन्दाखेरि परमेश्वरले चाहिँ अब्राहमबाट त्यो सन्तानलाई जन्म दिनुभएको थियो नि त। अब्राहम परमेश्वरसँग हुनुभएको कारण यो एक्स्ट्रा कुरा हो। सुन्नुहोस् है, बच्चा यति साह्रो रोयो, यति साह्रो रोयो, यति साह्रो रोयो, त्यो बच्चाको स्वर नि परमेश्वरले सुन्नुभयो। त्यो बच्चाको स्वर परमेश्वरले सुन्नुभयो भने हागारलाई, ए हागार हेर त तिम्रो बच्चा रोइरहेको, तिमीहरू किन रोइरहेको, तिमीहरू किन रोइरहेछौ? पानी खान नपाएर मेरो छोरा मर्न लाग्यो, यो म मरेको म हेर्न नसक्ने भए, त्यही कारणले गर्दाखेरि म यता आएर बसेको। अनि परमेश्वरले भने तँ नरो, तँ नरो, तँलाई म आशिष दिन्छु, तँलाई म आशिष, तँ नरो, यो बालकबाट पनि म एउटा ठुलो जाति खडा गर्छु, तँ नरो। हेर त, तेरो आँखा उठाएर उता पारिपट्टि हेर त, अघिसम्म सुन्नुहोस् है, अघिसम्म त्यो चाहिँ मरुभूमि, त्यो पानी त्यसले खोज्यो होला नि, कति पानी खोज्यो होला त्यहाँ वरिपरि आफ्नो बालकलाई खुवाउनको निम्ति, आफ्नो छोरालाई खुवाउनु पानी कति खोज्यो होला, दुःख गर्यो होला, कष्ट गर्यो होला, होइन, उसले गर्यो होला। तर त्यो ठाउँमा उसले केही पनि नभेटाएको कारणले अब त प्राणलाई त्याग्ने भनेर भन्दाखेरि परमेश्वरले त्यो हागारको आँखा पुरा खोलिदिनु भयो। हेर त त्यहाँ उसले के देख्दैछ भने कुवाले भरेको इनारलाई देख्दैछ। हालेलुया, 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 हालेलुया। आत्मिकी आँखा बन्द भएको मान्छेको जीवनमा घुमेको घुमे, घुमेको घुमे, घुमेको घुमे गर्नुपर्छ। दुःख हुन्छ, कष्ट हुन्छ। हेर्नुहोस् है, तपाईँलाई रोगले सताको सतै गर्न सक्छ, तर तपाईँको आत्मिकी आँखा खुलेको छ भन्दाखेरि नि अब तपाईँ खोज्न जानु परेन, यहीँ त रहेछ पानी, यहीँ रहेछ पानी, यहीँ रहेछ छुटकारा, यहीँ रहेछ अभिषेक। तपाईँलाई के चाहिएको छ यहीँ घुम्दैछ। जसले आत्मा, प्राण र शरीरबाट विश्वास गर्छ, विश्वास गर्नेहरूको निम्ति परमेश्वरको उपस्थितिमा सबै कुरा सम्भव छ। अरे ठुलो स्वरले भन्नुहोस् न, सुन्नु भयो क्या? आमेन, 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 आमेन। जसले परमेश्वरमा विश्वास गर्छ, सुन्नुहोस् है, जसले परमेश्वरमा विश्वास गर्छ त्यसले दुःख गर्नु पर्दैन मेरा प्रियहरू। त्यसले प्रार्थना गरोस्, आफ्नो आँखालाई खुल्ला गरोस्, आफ्नो आँखालाई बच्चामा लगेर किल्ला ठोकेर राखोस्। के समस्या आइरहेछ, कति गाह्रो पर्दैछ होला नि, होइन? कति गाह्रो पर्दैछ होला। कहिले कहाँ पुगेछ, कहिले कहाँ पुगेछ, कहिले पुरा अब खाली भएको छ, हातमा परेको छैन, केही भएको छैन, कति सताइरहेको होला, गाह्रो भएको होला नि। परमेश्वरको उपस्थितिमा आफ्नो आँखालाई दिनुहोस्। यहीँ छ आशिष, यहीँ छ छुटकारा, यहीँ छ धन, यहीँ छ सम्पत्ति। के चाहियो? छुटकारा चाहियो। परमेश्वरले छुटकारालाई बोकेर बस्नु भएको छ मेरा प्रियहरू। चङ्गाइ चाहिन्छ, चङ्गाइ पनि परमेश्वरले बोकेर बस्नु भएको छ। तपाईँलाई कहाँ जानु पर्यो? विदेश जानु पर्यो, परमेश्वरले यहीँ बोकेर बस्नु भएको छ। हेर्नुहोस्, यहीँ बोकेर बस्नु भएको छ। यो पाउने कसले पाउँछ भन्दाखेरि आत्मिकी आँखा खोलेको व्यक्तिले पाउँछ। आत्मिकी आँखा खोलेको व्यक्तिले। हेर्नुहोस्, हेर्नुहोस्, जब जब तपाईँको आत्मिकी आँखा खोल्दै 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 जान्छ, तपाईँले मृत्युलाई होइन, तपाईँले जीवनलाई देख्छ। सुन्नुहोस्, जीवनलाई तपाईँले देख्नलाई सुरुवात गर्नुहुन्छ। अघि हाम्रो भाइ बहिनीहरू कस्तो राम्रो यहाँ गवाई दिँदै हुनुहुन्थ्यो, हामीलाई थाहा छ नि यिनीहरू यहाँ पुरै यो चर्च रेङ्गेर हिँडेको हामीलाई थाहा छ नि, होइन? उनीहरूको जीवनमा शैतानले कस्तो समातेर बसिरहेको हामीलाई थाहा छ नि, तर परमेश्वरले उनीहरूको जीवनमा छुटकारालाई राख्नु भएको थियो। परमेश्वरले उनीहरूको जीवनमा उज्यालोलाई राख्नु भएको थियो। मेरा प्रियहरू, यदि तपाईँ परमेश्वरको अगाडि यसरी नै तपाईँ सही बन्नुहुन्छ, एउटा हागारले गरेको जस्तो प्रार्थना तपाईँको जीवनमा हुन्छ भने आज म तपाईँको जीवन, अघि मैले सुरुमा भनेको थिएँ नि, मैले तपाईँको जीवन एउटा कुरालाई देख्दैछु, तपाईँले आँसुका साथ आफ्नो अधुरो परिवारको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ होला। सुन्नुहोस् है, उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्छ होला। नाइटको प्रार्थनामा तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु दिनुहोस्, मेरो श्रीमान आएको छैन श्रीमान दिनुहोस्, श्रीमती आएको छैन श्रीमती दिनुहोस्, छोराछोरी छैन दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि। म एउटा अगमबाणी बोल्छु, तपाईँको जीवनमा यो वर्षमा आँसुका साथ प्रार्थना गरेका मानिसहरू तपाईँले भनेअनुसार मण्डलीमा उद्धारकर्ता र मुक्तिदाता भनेर येशू प्रभुलाई स्वीकार गर्न आउँदैछन्। हालेलुया। यो कुरालाई तपाईँले आफ्नो जीवनमा रिसिभ गर्नुहोस्, यो कुरा तपाईँले आफ्नो जीवनमा लिनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुभयो, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। एकचोटि आयो भने चाहिँ कता कता कन्फ्युजन होला नि, होइन? हो कि नो, हो कि हुँदैन, हो के हो के हो, तर दुईचोटि आइसक्यो पक्कै पनि हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो आत्मिकी आँखा, म त बुढी मान्छे भएँ, बाइबल पढ्न सक्दिनँ, प्रार्थना गर्न सक्दिनँ, म त केही पनि गर्न सक्दिनँ, मेरो आत्मिक आँखा तपाईँले कसरी खुल्ला गराइदिने भनेर नभन्नु होला। खुल्छ मेरा प्रियहरू, खुल्छ, खुल्छ। तपाईँ परमेश्वरको अद्भुत अलौकिक भित्र आत्माको संसारभित्र छिर्नुहोस्। प्रभुले तपाईँको आत्माको क्लियरेन्स यति खुल्ला गरिदिनुहुन्छ नि, तपाईँलाई सबै कुरा मान्छेले आएर, उहाँले आएर मलाई भन्नुभन्दा अगाडि मलाई उहाँको विषयमा सबै कुरा थाहा भइसकेको हुन्छ। सुन्नुहोस्, अनि यो चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि तपाईँ परमेश्वरसँग जोडिनु पर्ने हुन्छ। अहिले त हावा भएर मान्छेहरूले सेवा सङ्गतिमा जाँदैनन्, प्रार्थना गर्दैनन्, केही नै गर्दैनन्, पुरा परमेश्वर बोल्नु भयो भनेर ड्याङ ड्याङ बोलिदिन्छ। विश्वास नगर्नु होला, म त यही भनिदिन्छु, विश्वास नगर्नु होला। जो मान्छे तपाईँलाई वचनै दिनुपर्छ। दोस्रो राजा हामी 6 को हामी 16 देखि 17 हेर्छौँ। दोस्रो राजा 6 अध्यायको 16 र 17 पद कसैले पाउनु भयो भने आफ्नो ठाउँमा उठेर ठुलो स्वरले पढिदिनुहोस् त, चाँडै चाँडै, समयको ऊ भएको कारणले गर्दाखेरि। ल ल पढिदिनु बहिनीले, ल
2 राजा 6:16 र 17 यसरी लेखिएको छ, ती अगमवक्ताले जवाफ दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्।
सुन्नुहोस् है।
तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमेश्वर, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।
आमेन। पढाइ सुन्नुमा परमेश्वरले आशिष दिनुहोस्। हेर्नुहोस् है, यहाँ एलिसासँग चाहिँ के छ भन्दाखेरि एउटा नोकर, एउटा चाकर छ, सँगसँगै सेवकाई गर्दै गरेको। सुन्नुहोस् है, सँगसँगै सेवकाई गरेको, सँगसँगै मण्डली गएको, सँगसँगै प्रार्थना गरेको। एलिसाले उपवास बस्दाखेरि ऊ पनि उपवास बस्यो होला, एलिसाले प्रार्थना गर्दै उसले पनि प्रार्थना गर्यो होला, खाने बेलामा प्रार्थना, बाहिर निस्किने बेलामा प्रार्थना, जहिले पनि उसको जीवनमा प्रार्थनै प्रार्थना थियो होला। बाहिरको मान्छेले देख्ने बेला नि ओहो एलिसाको चाकर एलिसा जस्तै होला, यसले पनि प्रार्थना गर्दाखेरि के होला, यसले पनि प्रार्थना गर्दाखेरि उत्तर पाउला, यसको पनि आत्मिक आँखा सबै खुलेको होला। अरूले सोच्दाखेरि सुन्नुहोस् है, आत्मिक आँखा सबै यसको पनि खुलेको होला। एक दिन असुरीहरूले हेर्नुहोस् है, एक दिन शत्रुहरूले बाहिरबाट अब के भइरहने, अब हाम्रो देशलाई आक्रमण गर्नको लागि मानिसहरू हजारौँ हजार लाखौँ लाख मानिसहरू आउँदैछ, नाङ्गो तरबारको साथमा रथहरू लिएर आएर आगोहरू चारैतिर बालेर बसिरहेको छ।
एक दिन बिहानै उठ्यो चाकर, ढोका बाहिर गएर यस्तो टाउको निकालेर हेरे त मान्छे त पुरा आइरहेको रहेछ। अब उसले सोच्यो मनमा, स्वाट्ट लाएर डर आयो, अब त हामी सकियो, अब मेरो अगमवक्ता पनि सकियो, म पनि सकियो, अब सायद अब हामी बाँच्दैनौँ होला भने हतार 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 गरेर के गर्छ भन्दाखेरि आफ्नो अगमवक्ता आयो आयो, अब हामीलाई मार्छ, हामी भागौँ, हामी लुकौँ, हामी के गर्ने चाँडै गरौँ भनेर पुरा हतार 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 गर्दैछ। ए तँ किन डराएको, तँ किन डराएको? तिनीहरूसँग भन्दा त हामीसँग बढी छस्, के तैँले यो कुरालाई देख्दैनस्? सँगै सङ्गति गरेको मान्छे, सँगै येशू येशू भनेको मान्छे, सँगै उपवास बसेको मान्छे, सुन्नुहोस् है, भित्र जाँदा बाहिर आउँदा प्रार्थना गरेको मान्छे आँखा त ट्याप्पै रहेछ, खोलेकै छैन रहेछ, खोलेकै छैन रहेछ। एलिसाले के कुरालाई देख्दैछ भन्दाखेरि चाहिँ जीवनलाई देख्दैछ, स्वर्गदूतलाई देख्दैछ, छुटकारालाई देख्दैछ, तर सँगैको मान्छेलाई के देख्छ? मृत्युलाई देख्दैछ। अब यसले मार्छ, अब यिनीहरूले हामीलाई आएर मार्छ, अब हाम्रो जीवन छैन, अब यसले हामीलाई मार्छ। सुन्नुहोस्, डर आयो, लुक्नु पर्यो, के भयो? तर एलिसाको आँखा चाहिँ टपक्कै खोलिएको थियो। उसले चाहिँ रत्नीमय आगोहरूलाई देखेको थियो, स्वर्गदूतहरूलाई त्यो भित्र बाहिर आवत जावत आवत जावत गर्दै गरेको देखेको थियो। कसले देख्छ यस्तो कुरा? जो चाहिँ परमेश्वरमा आज्ञाकारी भइकन, परमेश्वरमा स्थिर भइकन, परमेश्वरको आत्मामा एक भइकन बसेको मान्छेले मात्र देख्छ। सुन्नुहोस्, चोपाते लहर तर मान्छेले देख्यो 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 भने म विश्वासै गर्न सक्दिनँ। अब तपाईँले मलाई जे भने नि भन्नु, म त विश्वास गर्न सक्दिनँ। लहर तर आयो मान्छेले आएर ए मैले स्वर्गदूतलाई देखेँ, मैले येशूले मलाई यस्तो भन्यो त्यस्तो भन्यो, वचन पढ्दैन, मण्डलीमा सही तरिकाले जाँदैन, आफ्नो जीवन ठिक छैन, नराम्रो काम गर्दैछ होला, के गर्दैछ, उसको बोलीचाली र व्यवहारबाटै देखिन्छ। अनि म कसरी उसको कुरालाई विश्वास गरौँ कि यो मान्छेले परमेश्वरलाई देख्यो भनेर? त्यो त शैतानबाट पनि उसलाई देखाइदिएको होला, आफ्नो भ्रम पनि उसको जीवनमा भयो होला। त्यही कारणले गर्दाखेरि कसले देख्न सक्छ यस्तो कुरा जो परमेश्वरको आत्मामा एक भएर बसेको छ। Hallelujah, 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 hallelujah. आत्मामा छुटकारा आउनु छ, शरीरमा छुटकारा आउनु छ, दुष्ट आत्माले बनाएको घरहरूमा छुटकारा आउनु छ, अशुद्धताले बनाएको घरहरूमा छुटकारा आउनु छ भन्दाखेरि नि तपाईँको आत्मिक आँखा तपाईँले ठ्याक्कै खुल्ला गर्नुपर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। जब जब तपाईँले आफ्नो आत्मिक आँखालाई खोल्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले एउटै लेभलमा राख्नुहुन्न। सुन्नुहोस् है, एउटै लेभलमा राख्नुहुन्न मेरा प्रियहरू, एउटै लेभल हुँदैन यो आत्मिक आँखा खुल्ला हुने मान्छेहरूको जीवनमा। एउटै लेभल कहिले पनि आउँदैन। तपाईँसँग शैतान डराउनलाई सुरुवात गर्छ। सुन्नुहोस्, तपाईँलाई समस्या आउँदैछ, रोगले सताउँछ, दुष्ट आत्माले तपाईँलाई सताइरहेको छ नि, आत्मिक आँखा खोल्नुहोस्, त्यो दुष्ट आत्मा अटोमेटिकली भाग्छ। किन भाग्छ भन्दाखेरि तपाईँभित्र परमेश्वरको आत्माले कार्य गर्दैछ भनेर। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले एउटा व्यक्तिको आत्मिक आँखा चाहिँ साह्रो मजाले खोल्नुपर्छ। तपाईँ थुप्रो भयो होला विश्वासी हुनुभएको, तपाईँले प्रार्थना गर्नु पनि थुप्रो भयो होला। आज तपाईँले सुन्नुहोस्, म तपाईँको आत्मिक आँखाको लागि पनि प्रार्थना गर्छु। र आज जसलाई बिरामीले एकदमै साह्रो सताएको छ, तपाईँ अगाडि आउनुहोस्, हामी बिरामीको लागि पनि प्रार्थना गर्छौँ। आज जसलाई दुष्ट आत्माले साह्रो सताएको छ, म के कुरालाई देख्छु भन्दाखेरि नि म आगो बलिरहेको कुरालाई देख्छु कि। सुन्नुहोस् है, म पुरा दन्ती आगो बलेको कुरालाई देख्छु। अनि जो जो यो आगोमा आउँछन् त्यो मान्छे पक्कै पनि छुटकारा हुन्छ। हालेलुया, हालेलुया। हामी अर्को एउटा पदलाई हेर्नेछौँ, मर्कुस 10:46 लिएर 52 सम्मलाई हेर्नेछौँ। चाँडै चाँडै हामी हेरौँ, हामी पल्टाउँ। जसले पाउनुहुन्छ तपाईँले पल्टाउनुहोस्। मर्कुस 10 अध्यायको 46देखि 52सम्म कसैले पाउनु भयो भने तपाईँले पढिदिनुहोस् चाँडै चाँडै गरेर।
उठेर पढ।
हुन्छ, हाम्रो उता हाम्रो बहिनीले पढिदिने लाग्नुभयो, ल त पढिदिनुहोस् अलिक ठुलो स्वरले।
त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूलो भिडसहित यरीहोबाट निस्किनुहुँदा तिमैको छोरा बारतिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाउँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो।
आमेन। हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अझै बेसरी बजाउनुहोस्, अझै बेसरी बजाउनु, नबजाउने बजाउनुहोस् अलिक मजाले। अब आमेन। अब हेर्नुहोस् है, अब तपाईँको जीवन परिवर्तन हुँदैछ यो वचनमा, विश्वास गर्नुहोस् है। बार्तिमाई पहिला एउटा गरिबको छोरा, बार्तिमाई गरिबको छोरा, तर जब येशूलाई यो व्यक्तिले भेट्यो नि, कति वर्ष भएको थियो यो मान्छे पुरा अन्धो भएर होइन यताउति गर्दै थियो, माग्दै थियो। सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्, तपाईँको छुटकारा यही वचनमा छ, यही वचनमा तपाईँको छुटकारा छ। तपाईँको नाउँ, तपाईँको परिचय पनि आज यहीँ परिवर्तन हुन्छ। सुन्नुहोस् है, विश्वास गर्नुहोस्, जस्तो आउनु भएको थियो नि अब तपाईँ त्यस्तो जानु पर्दैन। आमेन। हेर्नुहोस् है, यो मान्छे अन्धो थियो, यो मान्छे दृष्टिविहीन थियो, यो मान्छेले केही पनि देख्दैन थियो, जहिले पनि मागेर खानुपर्ने, मलाई ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ भनेर एक ठाउँमा राखिदियो भने यो मान्छे एक ठाउँमा बसेर मागिरहनु पर्थ्यो। सुन्नुहोस्, यो मान्छेलाई कति कष्ट थियो, कति दुःख थियो। सुन्नुहोस् है, के सेतो के कालो, कसैले पहेँलो फुल ल्याएर दियो भने यसले कालै भन्छ कि सेतै भन्छ होला, होइन? त्यस्तो मान्छे यति दुःख र कष्टमा बसेको मान्छे पुरा टप्प आँखा बन्द, केही थाहा छैन, रुख भनेको के हो, घर भनेको के हो, मान्छे भनेको के हो, होइन? यो केही पनि थाहा छैन उसलाई। पहिला एकदमै कमजोर मान्छे, गरिब मान्छे, सुन्नुहोस् है, गरिब मान्छे बर्तिमाई। अब थियो होला उसको जीवनमा व्यभिचारको जीवन थियो होला, बाबुआमाले गरेको कुरा थियो होला, पाप थियो होला, अधर्म थियो होला, नराम्रो क्रियाकलापहरू उसको जीवनमा थियो होला। च्यातिएको लुगा लगाएर नाङ्गो भइकन बाटोमा पुरा माग्दै माग्दै हिँडिरहेछ, मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस् भनेर पुरा माग्दै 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 एक दिन यसको आँखा, शरीरको आँखा बन्द भयो भने यसको कानले कस्तो मजाले सुनेको छ। के सुनेको छ होला? यसले के सुन्यो भन्दाखेरि येशू प्रभु चाहिँ यरीहोको बाटो भएर आउँदै हुनुहुँदो रहेछ। त्यो बाटोको छेउमा बसेर माग्ने, त्यो बाटोको छेउमा बसेर चाहिँ भिख माग्ने मान्छे, त्यसले सुन्यो यो बाटो भएर येशू प्रभु आउँदै हुनुहुन्छ। येशू प्रभुले मरेको मान्छेलाई जीवित बनाउनु भएको, येशू प्रभुले आँखा नदेख्ने आँखा देख्ने सक्ने बनाउनु भएको, येशू प्रभुले लङ्गडालाई हिँड्न सक्ने बनाउनु भयो। येशू प्रभु भन्ने मान्छेको जीवनमा त सबै कुरा सम्भव रहेछ भने यसले सुन्यो।
आमेन।
यरीहोको बाटो भएर आउँदै गर्दाखेरि उसले सुन्यो, सुन्नु सुन्यो, यस्तो हतार हतार गर्यो। उसले सोध्यो, यहाँ को आउँदै हुनुहुन्छ? यहाँ येशू आउँदै हुनुहुन्छ, दाउदको पुत्र येशू आउँदै हुनुहुन्छ भन्ने कुरा उसले सुन्यो। उसले भन्दछ, हे रब्बी, हे रब्बी, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। अन्धो मान्छेको एउटै इच्छा, के इच्छा थियो होला? हजुर, आँखा देख्न सक्ने, होइन?
आँखा देख्ने।
आँखा देख्न सक्ने उसको इच्छा थियो होला। अब हाम्रो चाहना त कति कति होला, आँखा खुल्ला छ कि बन्द छ तपाईँले याद गर्नुहोस् है। आँखा बन्द, उसको एउटै मात्र इच्छा के थियो भने मेरो आँखा चाहिँ खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्। उसले येशूलाई यस्तो भन्दैछ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। लडीबुडी गर्दैछ। तपाईँले राम्रोसँग पढ्नुभयो, हेर्नुभयो, ध्यान दिनुभयो, मेडिटेट गर्नुभयो भने पुरा लडीबुडी गरेर हे दाउदको पुत्र मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस् भन्दै भन्दै त्यो आवाज येशूले कसैलाई ध्यान दिनुभएको छैन। जोसुकैले बोलाओस्, जेसुकै गरोस्, येशूले कसैलाई पनि ध्यान दिनु भएन। येशू जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। त्यसले त्यो अन्धोले भनेको ट्याक्क सुनेर नै येशू प्रभु टक्क अट्टिनु भयो, टक्क अट्टिनु भयो। सुन्नुहोस् है, टक्क अट्टिनु भयो। तपाईँको आवाजले येशू प्रभु यो मण्डली भएर जाँदै गर्दाखेरि, मण्डली भएर जाँदै गर्दाखेरि, पवित्र आत्मा मण्डली भएर जाँदै गर्दाखेरि आज तपाईँको आवाज येशू अनि पवित्र आत्माले सुन्नुपर्छ। हालेलुया, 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 हालेलुया। कस्तो गाह्रो हो त्यो मान्छेलाई। त्यसले आफ्नो जीवनभर नबोलेको आवाजलाई निकालिकन, सुन्नुहोस् है, निकालिकन भिख माग्दाखेरि नि यत्रो आवाज उसले निकालेको थिएन होला, तर चङ्गाइकर्ता, छुटकारा दिने परमेश्वर त्यो ठाउँबाट आउँदै गर्दा उसले यस्तो आवाजलाई निकाल्यो, यति साह्रो आवाजलाई निकाल्यो। येशू हिँडिरहेको समयमा येशूलाई टक्क अड्डिन कर लाग्यो। मेरा प्रियहरू, उसले भन्दैछ, येशूले भन्दै हुनुहुन्छ त्यो ठाउँमा, म तिम्रो निम्ति के गरिदिउँ? यरीहोको बाटो भएर हिँड्दै गर्दाखेरि एउटा अन्धो मान्छे अगाडि आउँदाखेरि येशू प्रभुले भन्दै हुनुहुन्छ, म तिम्रो निम्ति के गरिदिउँ? आज येशू प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ, सुन्नुहोस् है। आज पवित्र आत्माले राम्रोसँग सुन्नुहोस्। पवित्र आत्माले, येशू प्रभुले उहाँको शक्तिहरू भित्र यति साह्रो मजाले आत्मामा रुम्दै गर्दा, घुम्दै गर्दाखेरि आज उहाँको एउटै आवाज छ, म तिम्रो निम्ति के गरिदिउँ? वचनबाट बोलिएको आवाज, उहाँले एउटा प्रश्न तपाईँलाई गर्दै हुनुहुन्छ, म तिम्रो निम्ति के गरिदिउँ? म तिम्रो निम्ति के गरिदिउँ? आज येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, म तिम्रो निम्ति के गरिदिउँ, के गरिदिउँ, के गरिदिउँ? तिमीलाई के चाहिएको छ, के चाहिएको छ, के चाहिएको छ? म तिम्रो निम्ति के गरिदिउँ? उहाँले तपाईँको लागि बोल्दै हुनुहुन्छ मेरा प्रियहरू, म के गरिदिउँ, म के गरिदिउँ? एउटा कुरा, येशू प्रभुबाट टाढा लैजाने चिज कहिले पनि नमाग्नुहोस्, कहिले पनि नमाग्नुहोस् मेरा प्रियहरू। येशू प्रभुबाट टाढा लैजाने चिज हाम्रो जीवनमा हामीले माग्नु हुँदैन, नमाग्नुहोस्। धन तपाईँले माग्नु होला, तर तपाईँ प्रभुबाट टाढा जानुभयो भने धन तपाईँले नमाग्नुहोस्। चङ्गा र छुटकारा तपाईँलाई चाहिएको छ, तर तपाईँ त्यो पाएर प्रभुबाट टाढा जानुभयो भने त्यो कुरा तपाईँले नमाग्नुहोस्, नमाग्नुहोस्। प्रभुबाट टाढा हुने कुरा केही पनि नमाग्नुहोस्। पछि गएर साह्रो गाह्रो पर्छ मेरा प्रियहरू, साह्रो गाह्रो पर्छ। यो मान्छेले के माग्यो? मलाई दृष्टि दिनुहोस्, म हेर्न सकूँ। तिमीले जे इच्छा गर्छौ नि, तिमीले जे इच्छा गर्छौ, जे विश्वास गर्छ, तिम्रो निम्ति भएको होस्, भइजाओस्। उतिखेरै त्यो अन्धो मान्छेले देख्यो, उसले देख्यो, उसले मान्छेलाई कहिले देखेको थिएन, उसले मान्छेलाई देख्यो, ओहो मान्छे यस्तो हुँदो रहेछ, येशू यस्तो हुनुहुँदो रहेछ, ढुङ्गा माटो यस्तो रहेछ। उसले देख्यो, उसले परमेश्वरको महिमा गर्यो। महिमा गर्ने बित्तिकै ऊ येशूको पछि पछि लागेको छ मेरा प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। प्रभुबाट टाढा हुने चिज हाम्रो जीवनमा हामीले कहिले पनि माग्नु हुँदैन। प्रभुको पछाडि पछाडि लाग्ने चिज हाम्रो जीवनमा हामीले माग्नु पर्छ। त्यो कुरा हामीले जान्नुपर्छ मेरो आमाहरू, दिदीबहिनीहरू।
हामीले हाम्रो जवानहरू हामीले प्रभुको पछाडि पछाडि लाग्ने चिजहरू माग्नुपर्छ। प्रभुसँग जहिले जोडिरहने चिजहरू हामीले माग्नुपर्छ। हामीले प्रभुभन्दा टाढाको कुरा, प्रभुभन्दा अर्कै कुरा माग्यो भने नि अहिले त तपाईँलाई सजिलो होला, अहिले त तपाईँलाई केही पनि छैन होला, तर आउँदो दिनमा नि तपाईँको जीवनमा पुरै अन्धकारले भइसकेको हुन्छ, अन्धकारले भइसकेको हुन्छ। तपाईँको आत्मिक आँखा खुलिएको हुन्छ, तर आत्मिक आँखा खुलेर पनि तपाईँले त्यही कुरालाई, संसारिक कुरालाई देख्नुभयो, लोभ गर्नुभयो, लालच गर्नुभयो भने अब तपाईँको आत्मिक आँखा पनि कस्तो प्रकारले बन्द हुन्छ भन्दाखेरि लोभ प्रकारले बन्द हुन्छ, व्यभिचार तरिकाले बन्द हुन्छ। सुन्नुहोस्, अन्धकार तपाईँले सुन्नु भएको होला, कतिवटा अन्धकार तन्त्र मन्त्र गर्ने मान्छेले नि व्यभिचार गर्नको निम्ति नि मन्त्र तन्त्र गर्छ, तपाईँले भेद हाल्छ। तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, कसैलाई बिगार्नको निम्ति नराम्रो कुराहरू गरिरहेको हुन्छ। किन यसले यसको आत्मिक आँखा खोलेर पनि यसले कहाँ प्रयोग गर्दैछ? अन्धकारको शक्ति र त्यसको राज्यको निम्ति प्रयोग गर्दैछ। यदि अब यो मान्छेको भनौँ न, यो मान्छेको न्याय कस्तो प्रकारले होला मेरा प्रियहरू? तन्त्र मन्त्र गर्ने, नराम्रो काम गर्ने, परमेश्वरलाई मन नपर्ने काम गर्ने मान्छेको जीवनमा न्याय चाहिँ एकदमै दर्दनाक हुन्छ, दर्दनाक हुन्छ, दर्दनाक। शैतानले हाम्रो कतिचोटि आँखालाई यस्तो चोरेर लिएर गयो। तँलाई जहिले जहिले नराम्रो कुराहरू मात्रै हेर्न मन लाग्ने, संसारको कुरामा मात्रै तपाईँलाई मन लागिरहेको छ भन्दाखेरि तपाईँले आफ्नो आँखालाई फर्काउनुहोस्, लडाइँ गर्नुहोस्, लडाइँ, प्रार्थनामा लडाइँ गर्नुहोस्। नेगेटिभिटीको कुरा, नकारात्मक कुरा परमेश्वरको मन्दिरमा आएर पनि परमेश्वरले गर्न सक्नुहुन्न भन्ने कुरा कसरी माइन्डमा कसले हालिदियो, कसले हालिदियो? के मण्डलीभित्र नराम्रो कुरा हुन्छ कहिले? कसले हालिदिँदैछ? तपाईँले सुन्नुहोस्, यो भित्र हाम्रो दिमागमा नराम्रो कुरा कसले हाल्दैछ? याद गर्नुहोस्, परमेश्वरको मन्दिर हुनुपर्ने ठाउँमा हामी अर्कै मन्दिर बनेर बाहिर निस्किँदैछौँ। हामीभित्र परमेश्वरले राज्य गर्नुपर्ने ठाउँमा हामीलाई अर्कै व्यक्तिले राज्य गर्दैछ भनेपछि अब तपाईँ परमेश्वरको उपस्थितिमा नआइकन हुँदैन मेरा प्रियहरू। अन्तिम दिन, अन्तिम समय, मण्डलीको अन्तिम दिनहरूमा तपाईँ परमेश्वरको अगाडि होसियारी बस्नुपर्छ। तब तपाईँको जीवनमा परमेश्वरले के चाहिन्छ? अघि हागारलाई भन्यो नि, हागारले आत्मिक आँखा नदेखुन्जेलसम्म कति रोयो, कति करायो, यहीँ रहेछ त पानी, यहीँ रहेछ आशिष, हेर्नु त यहीँ रहेछ, टाढा जानै परेन। त्यहाँ हेर त, परमेश्वरले भन्नुभयो ए हागार त्यहाँ हेर त, अनि कुवा पानीले मजाले भरेको कुवा त त्यहीँ रहेछ। परमेश्वरको अगाडि यसरी आउनुहोस् मेरा प्रिय, तपाईँलाई परमेश्वरले आगो बनाउनु हुनेछ। जो जो परमेश्वरको उपस्थितिमा जोडिनु भएको छ नि, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ परमेश्वरको उपस्थितिमा जोडिँदै गर्दाखेरि नि तपाईँ दन्दन्ती बलेको आगो हुनुहुन्छ। दन्दन्ती परमेश्वरको निम्ति यस्तो बलेको आगो, त्यो बर्डन हार्टलाई तपाईँले बलिरहेको त्यो परमेश्वरको आगोलाई तपाईँले लिएर जाँदै हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ नि त्यो ठाउँमा जागृति आउँछ, त्यो ठाउँमा चङ्गाई आउँछ, त्यो ठाउँमा छुटकारा आउँछ, त्यो ठाउँमा अन्धकारको शक्तिहरू चाहिँ डराएर तपाईँदेखि भाग्दैछ। म यो कुरालाई देख्छु, म यो कुरालाई देख्छु। हामी हाम्रो क्वार तयारी बनिदिनुहोस्, तयारी बनिदिनुहोस् र तपाईँहरू तयारी बन्नुहोस्। आज आफ्नो आत्मामा तपाईँ तयारी बन्नुहोस्। जो बिरामीहरू हुनुहुन्छ, हामी यहाँ परमेश्वरलाई पुकारा गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि तपाईँ प्रार्थना आवश्यक परेको व्यक्ति अगाडि आउनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्दै हामी पछाडि पठाउनेछौँ। यो भित्र पवित्र आत्माले काम गर्न लाग्नु भएको छ। अघिको भन्दा पनि शक्तिशाली रूपमा काम गर्न लाग्नु भएको छ मेरा प्रियहरू, शक्तिशाली रूपमा काम गर्न लाग्नु भएको छ मेरा प्रियहरू। हामी परमेश्वरको उपस्थितिमा जाउँ, हामी बोलौँ परमेश्वरको अगाडि। तपाईँले आफ्नो आत्मालाई खुल्ला गर्नुहोस्। आज तपाईँभित्र एउटा यस्तो आगोलाई परमेश्वर हाल्दै हुनुहुन्छ। राबा सेके टेले बेरेबो, मुख खोल्नुहोस्, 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 मुख खोल्नुहोस्। साराबा साकालाबा। तपाईँ आफ्नो ठाउँमा प्रार्थना गर्दै गर्नुहोस् यतिखेर। तपाईँ आफ्नो ठाउँमा प्रार्थना गर्दै गर्नुहोस् यतिखेर। आज त्यो आगोलाई, त्यो आगोलाई, त्यो आगोलाई, त्यो आगोलाई, त्यो आगोलाई साराबा सोखाराबा सेके टेलेबे रासो आमा साकाटालाबा राबास्ते रिला वा सोको रोबो सेके टेरे बेरे बेरे बो शारा बारा बा राला बा सेके टेरे बेरे बो शारा मान्दारा बारा बा लिबा रोस्ता काटाला बारा बा सेके टेरे बेरे बोस्ता राला बा सेके टेरे बे। हामी सबैजना अन्य भाषामा एकछिन प्रार्थना गरौँ। यो भित्र अशुद्धताको आत्माहरू छ, यो भित्र अन्धकारले यस्तो डरलाग्दो कुराहरू ल्याइदिएको छ। हामी प्रार्थना गर्दै गरौँ, हामी प्रार्थना गर्दै गरौँ, हामी प्रार्थना गर्दै गरौँ, हामी प्रार्थना गर्दै गरौँ। आज मैले छुने होइन भनेर भन्नुहोस्। आज मलाई पवित्र आत्माले छुनुपर्छ भनेर भन्नुहोस्। आज मलाई पवित्र आत्माले छुनुपर्छ भनेर भन्नुहोस्। आज मलाई पवित्र आत्माले छुनुपर्छ। रब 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 शर रब। अन्य भाषा, अन्य भाषा, अन्य भाषा, हामी सबैजना अन्य भाषा। रब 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 सा का टा ला बा रब सो रो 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 रो। रा बा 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 ला बा सा का टा ला बा रा बा सा रा बा रा बा रा बा रा बा री ला बा सो लो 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 सो को तो रो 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 लो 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 लो। Yes, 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 yes. Sotana masa katanama rikatola vaka sakatala varabase rila vaso kotolo borobo seketerebe liba to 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 robo rokotolo borobo seketerebe rebe raka sakatala mama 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 rila boso to to robo sogo robo robo ago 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 ago. अशुद्धताको आत्माहरूलाई येशू ख्रीष्टको नाउँमा म निस्किने आज्ञा गर्दछु। वचनको शक्तिले एक एकजनाको जीवनमा भएका सबै अशुद्धताको आत्माहरूलाई येशूको नाउँमा निस्कन चाहन्छु। लोटोलो बोलो सेकटोलो बोलो रामा सेकटेले बेरे बेरे बे लोलो सेकटेले बेरे बेरे बे सोलो बोलो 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 आगो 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 आगो। Yes, sir. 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 स्वतन्त्र free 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 भएर जा, फ्री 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 free free। छोडिदे, छोडिदे, छोडिदे। ए बन्धनहरू छोडिदे, ए अन्धकारको शक्तिहरू छोडिदे, ए रोगको आत्माहरू छोडिदे, ए डरको आत्माहरू छोडिदे, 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 छोडिदे। आगो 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 आगो। प्रभु, तपाईँको उपस्थितिलाई हामी स्वागत गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ। आज यो भित्र तपाईँ परमेश्वरले एउटा अद्भुत कार्यलाई गर्नुहोस्। यो भित्र एउटा छुटकारालाई तपाईँले ल्याउनु भएको होस्। यो भित्र तपाईँको आत्माको शक्तिहरू खोलिएको होस्। यो भित्र तपाईँ परमेश्वरको योजनाहरू खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्, खोलिएको होस्। अझै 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 पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्। येशू, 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 येशू। बोल्नुहोस्, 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 बोल्नुहोस्। निस्की, आउट, आउट, आउट। ए अशुद्ध आत्माहरूलाई, अशुद्ध आत्माहरूलाई, अशुद्ध आत्माहरूलाई, अशुद्ध आत्माहरूलाई, तैँले घरिघरि रोक्ने आत्माहरूलाई आज म बाइन्ड गर्छु, आज म बाइन्ड गर्छु, आज म बाइन्ड गर्छु। नेगेटिभ कुराहरूलाई ल्याउने कुरालाई म बाइन्ड गर्छु। तैँले मानिसको शरीरमा घर बनाएर बसेका कुराहरूमा आज म तँलाई बाइन्ड गर्छु। निस्की, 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 निस्की। अझै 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 अझै।
प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्न लाग्नु भएको छ। खोल्नुहोस्, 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 खोल्नुहोस्। स्वर्गदूतहरूमा उहाँको उपस्थितिमा देख्दैछु। मेरा प्रियहरू, उहाँको स्वर्गदूतहरूलाई म यो भित्र देख्दैछु। आगोको उपस्थितिलाई महसुस गर्दैछु। मेरा प्रियहरू, Yes, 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 yes. Ribalo mandolo boro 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 bo. Rida ba katana mandele bere be. Rakatala bara ba seketele be. Ibo to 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 lo bo se. Ramandele bere be. Roto lo boro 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 bo. Rabala mandele bere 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 be. Ibo to lo bo. Out, out, out. Yesu ख्रिस्टको नाममा, येशू ख्रिस्टको नाममा यो भाइलाई समात्ने आत्मालाई येशू ख्रिस्टको नाममा निस्केर जा भनिकन म अधिकार गर्दछु। अगाडि बढ्न नदिने आत्माहरूलाई येशू ख्रिस्टको आगोले, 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 आगोले तँलाई नष्ट गरेको होस्, नष्ट गरेको होस्, नष्ट गरेको होस्। आगो, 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 आगो। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक। रिबोटोलो बरोबो सेकेटेरेबे आलो रोटोलो बरोबो रोटोलो बरोबो रिमान्टोलो बरोबो बरोबो येशू ख्रिस्टको नाममा दुष्ट आत्माहरू, जति पनि बसेको दुष्ट आत्माहरू छन् यो भाइको जीवनबाट येशू ख्रिस्टको नाममा निस्केर जा। म तपाईँलाई आज्ञा गर्छु, हे दुष्ट, हे दुष्ट, लु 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 लु, छोडिदे, छोडिदे। हे अशुद्ध आत्मा, तेरो टाउकोमाथि पवित्र आत्माको आगोले खनाउँछु, आगोले खनाउँछु, आगोले खनाउँछु, आगोले खनाउँछु, आगोले खनाउँछु, आगोले खनाउँछु। छोडिदे, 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 छोडिदे। निस्कि, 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 निस्कि। ए नेगेटिभ आत्मा बस्ने शरीर, तँलाई म येशू ख्रिस्टको नाममा, ए डर र हरेक आत्मा येशू ख्रिस्टको नाममा निस्केर जा। तेरो कुनै पनि अधिकार छैन। ए दुष्ट, ए अन्धकारको शक्ति, यो छोरालाई छोडिदे। ए सर्पको आत्मा, ए बिसाउनु आत्मा, छोडिदे, छोडिदे, छोडिदे। तँलाई तैँले जति सुकै विष गरे पनि, तैँले जे गरे पनि, म त आजको येशू ख्रिस्टको नाममा तेरो टाउकोमा पवित्र आत्माको आगोले खनाउँछु। फिनिस असर्पको आत्मा, निस्कि, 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 निस्कि। यो छोराको जीवनमा छोडिदे, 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 छोडिदे। म तपाईँको अभिषेक गर्छु। तिमीहरूको नजिकमा consuming fire, आगोको उपस्थिति, आगोको उपस्थिति त्यो हड्डीहरूमा बसेको छ, त्यो प्राणमा बसेको छ। यो छोराको जीवनमा निस्केर जा। तेरो कुनै पनि अधिकार छैन। पवित्र आत्माको आगो, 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 आगो। ए तन्त्र मन्त्रको आत्मा, ए वशीकरणको आत्मा, ए भेदभाव गर्ने आत्मा, येशू ख्रिस्टको नाममा निस्कि। तेरो कुनै अधिकार छैन। जुन जग्गाबाट, जुन ठाउँबाट आएको छ, एन्जाइटीको आत्मा, आलस्य बनाउने आत्मा, भविष्यलाई समात्ने आत्मा, सम्बन्धलाई समात्ने आत्मा, येशू ख्रिस्टको नाममा निस्केर जा। तेरो कुनै पनि अधिकार छैन। तपाईँ म पवित्र आत्माको आगो, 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 आगो खनाउँछु येशू ख्रिस्टको नाममा। तपाईँको छोरीलाई, तपाईँको लागि चङ्गाई, तपाईँको लागि छुटकारा आएको होस्।
ए डिप्रेसनको आत्मा, ए डिप्रेसनको आत्मा, निस्कि निस्कि निस्कि, तेरो कुनै अधिकार छैन। येशू तपाईँको रगत, येशू तपाईँको नाउँमा यो छोरी तपाईँको शरणमा आउँदै गर्दाखेरि ए डिप्रेसनको आत्मा येशूको नाउँमा निस्केर जा, तेरो फेरि कुनै अधिकार छैन। हड्डीहरूबाट निस्कि, माइन्डहरूबाट निस्कि, सम्बन्धहरूबाट निस्कि, आउट आउट आउट, अशुद्ध आत्मा आउट। सम्बन्धहरूलाई बिगार्ने आत्मा, सम्बन्धहरूलाई बिगार्ने आत्मा, सम्बन्धहरूमा शङ्का लिएर आउने आत्मा, येशू ख्रीष्टको नाउँमा आगो आगो नष्ट गर्दछ प्रभु। तपाईँले छुटकारा गर्नुभयो येशू। पवित्र आत्मा प्रभु प्रवेश गर्नु। पवित्र आत्माको आगो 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 आगो
Thank